वचन मनन गर्छु भने नि तपाईँहरूको जीवन चाहिँ सफलतामा डोरिने काम गर्छ। आमेन। आशिषमा डोरिने काम के को कारणले? मनन गरेको कारणले। रुखको बिरुवा चाहिँ मलजल गरेको कारणले, पानी हालेको कारणले जसरी बढ्छ भने नि, त्यसरी तपाईँ र म चाहिँ उहाँको वचनलाई मनन गरेको कारणले चाहिँ तपाईँमा आत्मिक जीवनमा अगाडि बढ्न सुरु गर्छ। आमेन। शैतानको काम चाहिँ दिनरात दोसाउने छ भने चाहिँ हाम्रो काम चाहिँ दिनरात उहाँको वचन मनन गर्ने। शैतानसँग लड्ने हतियार चाहिँ प्रभुको वचन मात्र हो। शैतानको दिनरात दोषबाट जोगिनको निम्ति, दिनरात शैतानको दोषबाट स्वतन्त्र हुनको निम्ति दिनरात उहाँको वचन चाहिँ मेडिटेसन गर्नु अति नै आवश्यकता छ। एउटै मात्रै काम हो कि तपाईँ र मलाई दोसाउने, तपाईँ र मलाई दोसाउने, तपाईँ र मलाई दोसाउने। तर प्रभुको काम चाहिँ, येशूको काम चाहिँ के हो भन्दा तपाईँ र मलाई स्वतन्त्र गर्ने। आमेन। सफलताको सूत्र चाहिँ एउटा चाहिँ के हो भन्दा चाहिँ तपाईँ र मैले प्रभुको वचन बुझेर मनन गर्नु पनि हो। आमेन। शैतानसँग लड्ने हतियार चाहिँ प्रभुको वचन मात्र हो। आमेन। गर्नुहुन्छ भने तपाईँको जीवनमा उन्नति अनि प्रगति अनि तपाईँ विजय अनि स्वतन्त्र हुन सक्नुहुन्छ। आमेन। त्यसै कारणले हामीले प्रभुको वचनलाई मनन गर्नु अगाडि, तपाईँ र मैले सोच्नु अगाडि, तपाईँ र मैले अध्ययन गर्नु अगाडि चाहिँ हामीले प्रभुको वचन के हो भन्ने कुरा चाहिँ बुझ्नु अति नै आवश्यकता छ। किनकि जब तपाईँ र मैले चाहिँ मनन गर्ने विषयमा तपाईँ र मैले जान्दैनौँ भने, बुझ्दैनौँ भने चाहिँ हामीले के गर्न सक्दैनौँ? प्रभुको वचनले हाम्रो जीवनमा क्रियाशील काम गर्न सक्दैन। त्यसै कारणले चाहिँ हामीले मनन गर्नु अगाडि, सोच्नु अगाडि चाहिँ हामीले प्रभुको वचन के हो भन्ने कुरा चाहिँ बुझ्नु अति नै आवश्यकता छ। 4:12 यसो लेखेको छ, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ, कुनै पनि दुई धारे तरवार भन्दा बढी धरिलो हुन्छ। त्यसले प्राण र आत्मालाई त्यसको जोडी जोडी र हाडको गुदीसम्म भाग भाग पारुन्जेल वारपार छेडेर हृदयको विचार र इच्छा जाँच्न सक्ने हुन्छ। आमेन। अब यहाँ के बताउन चाहन्छु भने प्रभुको वचन चाहिँ यहाँ भनेको चाहिँ प्रभुको वचन चाहिँ एउटा दुई धारे तरवारसँग चाहिँ के गरेछ, तुलना गरेको छ। यहाँ भनेको छ प्रभुको वचन चाहिँ जीवित र क्रियाशील हुन्छ। अनि प्रभुको वचन चाहिँ जीवित र क्रियाशील भएको कारणले चाहिँ हामी जहिले पनि प्रभुको वचनलाई बुझ्नु अति नै आवश्यकता छ अनि मनन गर्नु अति नै आवश्यकता छ। हालेलुया। अनि यहाँ लेखेको छ, कुनै पनि दुई तरवारभन्दा पनि बढी घरिलो हुन्छ, त्यसले प्राण आत्मालाई त्यसको जोडी जोडीलाई हड्डीको गुदीसम्म भाग भाग पारुन्जेल वारपार छेडेर हृदयको विचार र इच्छा जान्न सक्ने हुन्छ। अनि धेरैचोटि हामी गुनासो गर्छौँ, प्रभुको वचनले चाहिँ आज मलाई के गरेको, मलाई चाहिँ आज पिट्ने काम गर्यो, प्रभुको वचनले मलाई घोच्ने काम गर्यो, प्रभुको वचनले चाहिँ आज नै मलाई बोलेको भएर हामी धेरैचोटि गुनासो गर्छौँ। तर बाइबलले बताउँछ प्रभुको वचन चाहिँ दुई धारे तरवारसँग तुलना गरेको छ। आमेन। अनि त्यसै कारणले हामी हेर्छौँ भने त्यसै कारण चाहिँ परमेश्वरले भजन सङ्ग्रह 138 2 पदमा भन्दछ, उहाँले चाहिँ आफ्नो नाउँ र वचनलाई के गर्नु पऱ्यो, सबै कुराभन्दा के गर्नु पऱ्यो, उहाँले उच्च बनाउनु भयो। आमेन। यदि वचन चाहिँ जीवित र क्रियाशील नभएको भए, यदि वचनले चाहिँ तपाईँ मेरो जीवनमा स्वतन्त्र पारेको भए उहाँले आफ्नो नाउँ र वचनलाई उच्च पार्नु हुन थियो। तर उहाँले आफ्नो नाउँ र वचनलाई किन उच्चशील पार्नुभयो भन्दा उच्च पार्ने काम गर्नुभयो, किनकि तपाईँ मेरो उहाँको वचन के छ, जीवित र क्रियाशील छ। उहाँको वचनले अवश्य नै स्वतन्त्र तुल्याउने काम गर्छ, तपाईँ र मलाई छुटकारा गर्ने काम गर्दछ। आमेन। पापले विश्वासीहरूलाई बाइबलबाट टाढा राख्नेछ वा त अरे बाइबलले विश्वासीहरूलाई पापबाट टाढा राख्नेछ। धेरैचोटि हामी बाइबल पढ्न के गर्छौँ, अल्छी लाग्छ होइन हामीलाई। जब तपाईँ अल्छी लाग्छ नि तपाईँलाई शैतानले के गर्छ, तपाईँलाई बाइबलबाट टाढा राख्ने काम गर्छ। तपाईँ र मलाई पापमा मुसाउने काम चाहिँ शैतानले गर्छ, किनकि तपाईँ र प्रभुको वचन नबुझेको कारणले, मनन नगरेको कारणले। अनि त्यसै कारणले उहाँले भन्दछ पापले विश्वासीहरूलाई के गर्छ अरे, पापबाट टाढा राख्नेछ वा त बाइबलले विश्वासीहरूलाई टाढा राख्नेछ। अनि तपाईँ र म चाहिँ के कस्तो व्यक्ति छौँ? तपाईँ र मलाई पापले बाइबलबाट टाढा राख्दैछ कि तपाईँ र मलाई बाइबलले चाहिँ पापबाट टाढा राख्दैछ? तपाईँ र मैले एकचोटि मनन गरौँ। हामीले चाहिँ जब तपाईँ र मैले उहाँको वचनलाई बुझ्छौँ भने चाहिँ बाइबलको वचनले नै तपाईँ र मलाई पापबाट टाढा राख्ने काम गर्दछ। आमेन। अनि त्यसै कारण पावलले भन्दछ कलस्सी 3:16 पदमा भनेको छ, उहाँले स्वयं भन्नुहुन्छ तिमीहरूमा चाहिँ ख्रीष्टको वचनले प्रशस्त मात्रामा बास गरोस्। ख्रीष्टको वचनले तिमीहरूमा के गरोस् भने प्रशस्त मात्रामा बास गरोस्। अनर्थ कुराले भनेको छैन, संसारको कुराले भनेको छैन, तपाईँहरूलाई रिस र डाहाले भनेको छैन, तपाईँहरूलाई घमण्डले भनेको छैन, तपाईँहरूलाई पापले तिमीहरूको हृदयलाई के गर प्रशस्त मात्रामा बास गरोस् भनेर भनेको छैन। तर पावल प्रेरितले भन्दछ तिमीहरूमा चाहिँ ख्रीष्टको वचनले प्रशस्त मात्रामा बास गरोस् भन्छ। किन भन्दा चाहिँ जब तपाईँ र मेरो जीवनमा ख्रीष्टको वचनले प्रशस्त मात्रामा बास गर्न सुरु गर्छ नि, तपाईँ र मलाई चाहिँ त्यो वचनले तपाईँलाई स्वतन्त्र तुल्याउने काम गर्छ। आमेन। तपाईँ र मलाई शैतानले हल्लाउन सक्दैन। धेरैचोटि इसाईलाई चाहिँ शैतानले हल्लाउने काम गरिरहेको हुन्छ, पापमा मुसाउने काम गरिरहेको हुन्छ। के को कारणले भन्दा चाहिँ उनीहरूमा चाहिँ प्रशस्त मात्रामा ख्रीष्टको वचनले उनीहरूमा बास नगरेको कारणले हो। तपाईँहरू मेरोमा दुःख आउँछ, हो तपाईँहरू मेरोमा समस्या आउँछ, हो तपाईँहरू मेरोमा रोग बिराम आउँछ, तर यदि तपाईँ र मैले उहाँको वचनलाई चाहिँ, यदि उहाँको वचनलाई तपाईँ र मैले चाहिँ उहाँको वचनलाई चाहिँ तपाईँ र मैले घोषणा गर्छु भने, उहाँको वचनलाई तपाईँ र मैले मनन गरेर अगाडि बढ्छु भने चाहिँ तपाईँ र मलाई के गर्ने काम गर्छ, त्यो वचनले छुटकारा गर्ने काम गर्छ। आमेन। आउँछ नि, प्रभुको वचन चाहिँ एउटा लभ लेटर हो। सुन्नुहोस् है, अहिलेको भाषामा पर्दा म तपाईँलाई के बताउन चाहन्छु भने प्रभुको वचन चाहिँ word of God is like a love letter. सुन्नुहोस् है, प्रभुको वचन चाहिँ एउटा लभ लेटरको रूपमा हामीले लिनुपर्दछ। अब लभ लेटर त अब हामी हेर्छौँ भने अहिले त हामी लभ म्यासेज होइन, लभ म्यासेज अहिले हेर्छौँ भने, किनकि लेटरको समय हराइसक्यो, किनकि अहिले चाहिँ हामी हेर्छौँ भने म्यासेज हामी पाउन सक्छौँ। अनि म तपाईँलाई के बताउन चाहन्छु भने जब दुईजना केटा र केटी, युवा र युवती जब प्रेममा फस्छ भने उनीहरूले के गर्छ, लभ लेटर पढाएको निम्ति जब उसले लभ लेटर पढाउँछ, जब प्रेमीले प्रेमिकालाई लभ लेटर पढाउँछ, तर उसलाई के हुन्छ, त्यति नै उसलाई चासो हुने काम गर्छ। मेरो प्रेमीले मलाई के लेख्यो भन्ने कुरामा उसले के गर्छ, अति नै मध्यनजर राख्ने काम गर्छ। उसले अति नै के गर्ने काम गर्छ, त्यसमा उसले के गर्ने काम गर्छ, उसको मन मस्तिष्क नै त्यो लेटरमा जाने काम गर्छ। जसरी अहिले हामी हेर्छौँ भने प्रेमीले एउटा प्रेमिकालाई एउटा च्याटिङ लभ म्यासेज पठाउने काम गर्यो मोबाइलमा, त उसले के गर्छ, उसले लभ म्यासेजलाई के गर्ने काम गर्छ, त्यो म्यासेजलाई नै उसले के गर्ने काम गर्छ, अध्ययन गर्ने काम गर्छ, उसले मूल्याङ्कन गर्ने काम गर्छ। मलाई के लेख्यो मेरो प्रेमिकाले, प्रेमीले मलाई के लेख्यो भनेर के गर्ने काम गर्छ, उसले चासो राख्ने काम गर्छ। अर्को भाषामा भन्दा चाहिँ उसले के गर्ने काम, त्यो कुरामा उसले आफ्नो सबै मस्तिष्क उसले हाल्ने काम गर्छ। अनि त्यसरी म तपाईँलाई के बताउन चाहन्छु भने जसरी प्रेमीले प्रेमिकालाई लभ मेसेज पठाएकोमा उसले के गर्छ, सबै मन त लाउँछ भने जब तपाईँ र म उहाँसँग प्रेममा बाँधेको छु भने, यदि तपाईँ र मैले प्रभुसँग तपाईँ र मेरो सम्बन्ध चाहिँ असल छ भने, यदि तपाईँ र मेरो सम्बन्ध चाहिँ घनिष्ठ छ भने प्रभुसँग तपाईँ र मैले वचन पढ्नुको निम्ति जसरी प्रेमी प्रेमिकाको लभ मेसेजबाट जति नै उसले के गर्छ, पागल हुन्छ, त्यसरी तपाईँ र म चाहिँ यदि प्रभुसँग चाहिँ घनिष्ठ सम्बन्ध राख्छु भने चाहिँ हामी उहाँको वचनमा चाहिँ घनिष्ठ अथवा पागल हुनु अति नै आवश्यक छ। आमेन, हालेलुया। अनि त्यसै कारणले म तपाईँलाई के बताउन चाहन्छु भने शैतानसँग लड्ने हतियार चाहिँ प्रभुको वचन मात्र हो। आमेन। शैतानसँग लड्ने हतियार चाहिँ प्रभुको वचन मात्र हो। तपाईँ म शैतानसँग तपाईँ मेरो ज्ञान र बुद्धिले समशक्तिले तपाईँ म विजय हुन सक्दैन, तर एउटै मात्रै हतियार छ शैतानसँग लड्ने हतियार चाहिँ, त्यो चाहिँ प्रभुको वचन मात्र हो। आमेन। अनि त्यसै कारण पाउल प्रेरितले भन्नुहुन्छ तिमीहरूमा चाहिँ ख्रीष्टको वचनले प्रशस्त मात्रामा बास गरोस्। अनि हाम्रो हृदयमा चाहिँ उहाँको वचनले बास गर्नुपर्छ। आमेन। जब उहाँको वचनले तपाईँ र मेरोमा बास गर्न सुरु गर्छ, तपाईँ र मलाई शैतानले हल्लाउन सक्दैन। र अन्तिम दिनमा हामी के पाउँछौँ भने आमोसको किताब 8:11 र 12 पदमा हामी पाउँछौँ। 8:11 र 12 यसो लेखेको छ, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, यस्ता दिनहरू आउँदैछन् जब देशमा अनिकाल ल्याउनेछु, जुन चाहिँ न त अन्नको अनिकाल न त पानीको तिर्खा, तर प्रभुको वचन सुन्ने तृष्णाको अनिकाल हुनेछ। मानिसहरू प्रभुको वचनको खोजीमा एक समुद्रदेखि अर्को समुद्रसम्म, उत्तरदेखि पूर्वसम्म धमरिँदै हिँड्नेछन् र तिनीहरूले त्यो पाउने छैन। यो बाइबललाई के पाउँछु भने अगमवक्ता आमोसले भन्नुहुन्छ अन्तिम दिनमा त यस्तो कुराको के हुनेछ अरे, अनिकाल ल्याउनेछु अथवा अनिकाल हुनेछ। त्यो अनिकाल चाहिँ के भन्दा चाहिँ न त अन्नको अनिकाल न पानीको अनिकाल, त्यहाँ चाहिँ के भन्छ, प्रभुको वचन सुन्ने तृष्णाको अनिकाल हुनेछ। अर्को भाषामा भन्दा प्रभुको वचन सुन्नको निम्ति चाहिँ के हुनेछ अरे, त्यो अनिकाल हुनेछ, वचनको अनिकाल हुनेछ। अनि 12 पदमा चाहिँ मानिसहरू चाहिँ के गर्नेछ अरे, वचन सुन्नको निम्ति एक समुद्रदेखि अर्को समुद्रसम्म, पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिण चाहिँ धर्मरुनेछ, तर तिनीहरूले के गर्ने छैन, उनीहरूले तृष्णा मेटाउन सक्ने छैन भनेर चाहिँ उहाँको वचनले भन्ने काम गरेको छ। के गरेको छ भन्दा चाहिँ 7 वर्ष अनिकालको लागि के गर्ने काम गरेको छ, उसले स्टक गर्ने काम गरेको छ। जोसेफलाई आफ्नै दाजुले बेचेको थियो होइन, उसले आफ्नै दाजुले उसलाई अत्याचार गरेको थियो। मेरो भाइले यस्तो सपना देख्यो, अब मेरो भाइलाई तहसनहस गर्नको निम्ति चाहिँ मैले के गर्नुपर्छ, मैले बेच्नुपर्छ। उसलाई खाल्टोमा हाल्ने काम गर्यो, उसले अत्याचार गर्ने काम गर्यो, कुटपिट गर्ने काम गर्यो, अन्तमा के गर्ने काम, पोतिफरको हातमा बेच्ने काम गर्यो। तर पोतिफरको हातमा बेचे तापनि उसलाई प्रभुको अनुग्रह थियो।
अनि उसलाई फेरि के गर्ने काम गर्यो? पोतिफरको श्रीमतीले उसलाई ऱ्याप केस गर्ने काम गर्यो, होइन? अहिलेको भाषामा भन्नुपर्दाखेरि चाहिँ उसलाई ऱ्याप केसको मुद्दा लगाइदिने काम गर्यो। जबरजस्तीले मलाई के गर्ने काम गर्यो, सहवास गर्नको निम्ति मलाई जोड गर्यो भनेर के गर्ने काम गर्छ? पोतिफरको श्रीमतीले पोतिफरलाई भन्ने काम गर्छ। अनि उसलाई के गर्छ? जेलमा हाल्ने काम गर्छ। जेलमा हाले तापनि अन्तमा थाहा छ प्रभुको इच्छा र योजना अनुसार चाहिँ ऊ प्रधानमन्त्री हुन सफल भयो। आमेन। तर त्यो बेलामा चाहिँ जब भविष्यवाणी भयो, अब चाहिँ तेरो देशमा चाहिँ 7 वर्ष चाहिँ अनिकाल हुनेछ। जब अनिकाल हुनेछ, जब भविष्यवाणी भयो, तर जोसेफले हतार हतार चाहिँ के गरेको छ? 7 वर्षको लागि चाहिँ उसले के गर्ने काम गरेको छ? अन्नहरू चाहिँ स्टक गर्ने काम गरेको छ। जब उसले स्टक गर्ने काम गर्यो, थाहा छ उसको आफ्नै दाजुभाइ जसले चाहिँ बेचेको थियो, तर जोसेफ कहाँ आएर निहुरिने काम पनि गरेको छ। जोसेफले 7 वर्षको अनिकालमा चाहिँ उसले अन्नलाई स्टक नगरेको भए उसले आफ्नो देशलाई मात्र होइन, उसले आफ्नो दाजुभाइलाई पनि अन्न वितरण गर्न सक्ने थिएन। तपाईँ र म उहाँको वचनले प्रशस्त मात्रामा तपाईँ र मेरो हृदयमा बास गर्छ भने थाहा छ त्यो अनिकालमा पनि तपाईँ र म चाहिँ के गर्न सक्छौँ? प्रशस्त तपाईँ र मैले धनी हुन पनि सक्छौँ। आमेन। त्यसले भन्दा त एक्लै छस्, तपाईँ र मैले भन्नुपर्छ। यूहन्ना 16:18 पदले भन्दछ, मसँग मलाई के परमेश्वरले टुरा छाड्नु हुने छैन। आमेन। तपाईँ र मलाई विभिन्न शैतानले तपाईँको मस्तिष्कमा हालिदिने काम गर्छ, तँ एक्लै छस् नि, तैँले केही पनि गर्न सक्ने छैनस्। त्यतिखेर हामीले प्रभुको वचन चाहिँ घोषणा गर्नुपर्छ। यूहन्ना 16:18 पदले भन्दछ, मलाई परमेश्वरले टुरा छाड्ने छैन। आमेन। जब तपाईँले भन्न सुरु गर्नुहुन्छ नि, शैतानसँग तपाईँ विजय हुन सफल हुन सक्नुहुन्छ। आमेन। धेरैचोटि शैतानले भन्दा तेरोमा यस्तो खाँचो छ, तेरो घरमा यस्तो कुराको अभाव भइरहेको छ, तँलाई यस्तो कुराको तँलाई प्रशस्त भइरहेको छैन, शैतानले भन्दछ। तपाईँ र मैले भन्न सुरु गर्नुपर्छ। भजन 23:1 पदले भन्दछ, परमप्रभु मेरो असल गोठालो हुन्छ, मलाई केही कुराको खाँचो हुने छैन। आमेन। जब घोषणा गर्न सुरु गर्नुहुन्छ नि तपाईँ विजय हुन सक्नुहुन्छ। आमेन। धेरैचोटि शैतानले भन्ला तँलाई कहाँबाट रुपियाँ पैसा आउला, के आउला भनेर धेरैचोटि शैतानले भन्दछ। अनि तपाईँ विभिन्न खाँचोहरू देखाउला, तपाईँ र मैले भन्न सुरु गर्नुपर्छ। फिलिपी 4:19 तपाईँ र मैले घोषणा गरौँ। त्यति बेलामा प्रभु परमेश्वरले आफ्नो महिमा उहाँको सम्पत्ति अनुसार चाहिँ हरेक खाँचोमा येशू ख्रीष्टले पुरा गर्नुहुनेछ। आमेन। जब भन्न सुरु गर्नुहुन्छ नि, शैतान हान्न सुरु गर्छ, तपाईँ विजय हुन सक्नुहुन्छ। आमेन। हालेलुया। त्यसै कारणले चाहिँ हामीले उहाँको वचनलाई बुझेर मनन गर्नु अति नै आवश्यक छ। आमेन। सफलताको सूत्र चाहिँ एउटा चाहिँ के हो भन्दा चाहिँ तपाईँ र मैले प्रभुको वचन बुझेर मनन गर्नु पनि हो। आमेन। धेरैचोटि चाहिँ मानिसहरू चाहिँ उन्नति हुन चाहन्छ, उनीहरू प्रोस्पेरिटी हुन चाहन्छ, उनीहरू विजय हुन चाहन्छ, धेरैचोटि उनीहरू चाहिँ सफलता पाउन चाहन्छ। तर म तपाईँलाई के बताउन चाहन्छु भने तपाईँ र म विजय हुनको निम्ति, सफलता हुनको निम्ति, स्वतन्त्र हुनको निम्ति चाहिँ एउटै मात्रै कुरा छ, त्यो चाहिँ प्रभुको वचन बुझेर मनन गर्नु। आमेन। एउटै मात्रै सूत्र छ, एउटै मात्रै सफलताको, उन्नतिको अनि विजयको एउटै मात्रै फर्मुला छ, त्यो चाहिँ तपाईँ र मैले प्रभुको वचनलाई बुझ्नु अनि मनन गर्नु। आमेन। अनि त्यसै कारणले जब तपाईँ र मैले प्रभुको वचनलाई बुझेर मनन गर्छु भने नि थाहा छ त्यो मनन गरेको कुराले चाहिँ प्रकाश ल्याउने काम गर्छ। आमेन। जब तपाईँ र मैले एउटा वचन, प्रभुको वचन भेट्छु, जब तपाईँ र मैले त्यो प्रभुको वचनलाई भेटेर जब तपाईँ र मैले पढ्न सुरु गर्छु, अध्ययन गर्न सुरु गर्छु, तब जब मनन गर्छु भने थाहा छ त्यो वचनले नै तपाईँ मलाई स्वर्गीय एउटा प्रकाश ल्याइदिने काम गर्छ। होला प्रचारकले अर्को प्रचार गरेको होला, होला पास्टरले अर्को अर्को तरिकाले प्रचार गरिरहेको होला, तर तपाईँ र हामीले मनन गरेको कारणले नै थाहा छ अर्को प्रकाश चाहिँ ल्याइदिने काम गर्छ। आमेन। यहोशूलाई परमप्रभुले भन्नुहुन्छ, दाहिनेतिर वा देब्रेतिर नफर्किनु, तर जो जहाँ गए तापनि तैँले सफलता पाउनेछस्। 8 पदले भन्दछ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखेको सबै कुरा होससाथ पालन गर्नु, ती सबै मार्गहरू तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। तर तँलाई मेरो आज्ञा र आज्ञा छ, बल र खुब साहसी हो, नडर, निराश नहो, किनकि तँ जहाँ गए तापनि परमप्रभु तेरो साथमा हुनुहुन्छ। आमेन। यहोशूलाई परमप्रभुले भन्नुहुन्छ। त्यो बेलामा चाहिँ हामी हेर्छौँ भने इजरायलको इतिहासमा हामी हेर्छौँ भने चाहिँ मोशा पश्चात चाहिँ यहोशूलाई परमप्रभुले खडा गर्नुहुन्छ। अनि खडा गर्नु भएपछि चाहिँ किनकि इजरायलीहरूलाई चाहिँ के थियो, इजरायलमा कष्ट थियो, उनीहरूलाई अत्याचार गरेको थियो। जसरी हामी हेर्छौँ भने हामी रिफ्युजी भएको कारणले सुन्नुहोस् है, धेरैचोटि हामीले विभिन्न मानिसको त्यो भुटाङ्गे हो, त्यो रिफ्युजी हो भनेर त्यो विभिन्न मानिसले तपाईँ र मलाई आलोचना गर्थ्यो होइन। विभिन्न शब्दहरू तपाईँ र मलाई शब्दहरू लाएर तपाईँ र मलाई के गर्ने, शब्दले कुट्ने काम गर्थ्यो। तर त्यो बेला पनि हामी के पाउँछौँ भने इजरायलीहरू पनि त्यो बेलामा चाहिँ मिश्र देशमा चाहिँ उनीहरूलाई अत्याचार थियो। इजरायलीहरूले चाहिँ प्रार्थना गरेको कारणले उनीहरूको के गर्ने काम गर्यो, उनीहरूको ढोकाहरू खोलिदिने काम गर्नुभयो। आमेन।
हालेलुया।
हालेलुया।
ढोका खोलिदिने भएपछि मोसालाई परमप्रभुले के गर्नुभयो? म तपाईँलाई अलिकति इतिहास बताउँदैछु। अनि मोसालाई परमप्रभुले नियुक्ति गर्नुभयो। आगोको पथराबाट परमप्रभुले भन्नुभयो, मोसा तैँले चाहिँ यो के गर्नुपर्छ, 6 लाख इजरायलले तैँले कनान देशमा लानुपर्छ। तेरो जातिलाई चाहिँ के गर्नुपर्छ, अब मिश्र देशबाट म निकाल्दैछु, अब तेरो जातिहरूलाई चाहिँ तैँले के गर्नुपर्छ, लिड गरेर कनान देशमा लानुपर्छ, प्रतिज्ञाको देशमा लानुपर्छ भनेर चाहिँ मोसालाई के गर्ने काम गर्छ, परमप्रभुले भन्नुहुन्छ। अनि मोसाले के गर्ने काम गर्छ, उहाँको वचनअनुसार चाहिँ पालन गरेर के गर्ने काम गर्छ, आज्ञाकारी भएर उहाँले के गर्नु, उहाँको वचनलाई पालन गर्न सुरु गरेको छ। जब वचन उहाँले जब पालन गर्न सुरु गर्यो, अन्तमा थाहा छ मोसाको मृत्यु हुने काम गर्छ। अनि मृत्यु भए पश्चात चाहिँ यहोशूलाई परमप्रभुले भन्नुहुन्छ। किन यहोशूलाई परमप्रभुले यो वचन भन्नुभयो होला? मैले सोचिरहेको थियो किन यहोशूलाई यो वचन भन्नुभयो होला? किनकि हामी हेर्छौँ भने इजरायलीहरूको इतिहासमा हामी हेर्छौँ भने इजरायलीहरू नि अति नै के थियो, मन चाहिँ अति नै कठोर मन भएको व्यक्तिहरू, घमण्डी व्यक्तिहरू। उनीहरूले चाहिँ उनीहरूलाई प्रभुले थाहा, उनीहरूलाई थाहा थियो प्रभुले हामीलाई चाहिँ स्वर्गबाट मन्ना खेलाइदिनु भयो। सुन्नुहोस् है, मरुभूमिमा हामी हेर्छौँ भने परमप्रभुले मरुभूमिमा पनि के गर्नुभयो, उहाँहरूलाई चाहिँ चट्टानबाट पानी खुवाउने काम गर्नुभयो। आमेन। उनीहरूलाई स्वर्गबाट मन्ना खेलाइदिने काम गर्नुभयो। हामी हेर्छौँ भने त्यहाँनिर के पाउँछौँ भने जब इजरायलीहरू जब दिनमा जब इजरायली यातायात गर्थ्यो कनान देशमा जानको निम्ति, परमप्रभुले दिनमा बादलको खम्बा भएको कारण सहायता गर्नुभयो, रातमा आगोको ज्वाला भएको कारण त्यो मरुभूमिमा परमप्रभुले सहायता गर्नुभयो। हालेलुया।
हालेलुया।
तर पनि त्यो कुरा थाहा थियो परमप्रभुले हाम्रो जीवनमा यस्तो कुरा गर्यो, प्रभुले हाम्रो जीवनमा यतिसम्म हामीलाई प्रभुले गर्नुभयो, मन्ना खेलाउनु भयो, लाल समुद्र दुई भाग पारिदिने काम गर्नुभयो, हामीलाई शत्रुबाट विजय गर्ने काम गर्नुभयो। उनलाई थाहा भए भए पनि उनीहरू के छ, उनीहरूले मनलाई कठोर बनाउने काम गरेको थियो। अनि त्यो बेलामा चाहिँ उनीहरू परमप्रभुलाई थाहा थियो इजरायलहरूको मन यति कठोर छ, यति हट्टी छ, उनी यति घमण्डी छ भने परमप्रभुलाई थाहा थियो। अनि परमप्रभुले चाहिँ यहोशूलाई लिड गर्नु अगाडि, इजरायलीलाई लिड गराउनु अगाडि चाहिँ परमप्रभुले भन्नुहुन्छ, त्यो दाहिने वा देब्रेतिर नफर्किनु यहोशू, तर तैँले जब दाहिने र देब्रेतिर फर्किनस् भने चाहिँ तैँले सफलता पाउनेछ भनेर परमप्रभुले सम्झिदिने काम गर्नुभयो। आमेन। धेरैचोटि नै हामी इजरायली जस्तो हुन्छौँ, हाम्रो जीवनमा प्रभुले चङ्गाइ पनि गर्नुहुन्छ, तर हामी चर्च आउन के हुन्छ, बिर्सी पठाउँछौँ। प्रभुले तपाईँ मेरो जीवनमा एकता ल्याइरहेको हुन्छ, घर परिवारमा शान्ति ल्याइरहेको हुन्छ, चङ्गाइ ल्याइरहेको हुन्छ, समृद्धि ल्याइरहनु भएको हुन्छ। हामी इजरायली जस्तो के छ, इजरायलीलाई पनि थाहा थियो मन्ना खेलाएको प्रभुले, समुद्रलाई दुई भाग पारेको इजरायललाई त्यो कुरा पनि थाहा थियो, चट्टानबाट त्यो मरुभूमिमा पानी खेलाएको पनि इजरायललाई थाहा थियो। तर पनि थाहा छ इजरायलीले मन कठोर बनायो, उनीहरूले त्यो बिर्स्यो प्रभुको गुणलाई, प्रभुले गर्नुभएको कामलाई उनीहरूले बिर्स्यो। त्यसरी नै आजको दिनमा पनि हामी धेरैचोटि नै इजरायली जस्तो भइपठाउँछौँ, प्रभुले गर्नुभएको गुणलाई बिर्सी पठाउँछौँ। अनि हामी के गर्छौँ, अनि इजरायली जस्तो हामीलाई प्रभुले गर्नुभएको महान काम हामी बिर्सी पठाउँछौँ। अनि हामीलाई के गर्छ, अल्छी लगाउने काम चाहिँ शैतानले गर्छ। अनि हामीलाई के गर्छ, किन चर्च जानु, घरै बस्छु नि, घरै बसेर आराधना गर्नु हुन्छ नि। हामीलाई धेरैचोटि शैतानले भन्छ, हामी बिजी, विभिन्न बिजीहरू हालिदिने काम गर्छ शैतानले। अनि हामीलाई के गर्ने काम गर्छ, प्रभुबाट टाढा राख्ने काम गर्छ। कि विश्वासीहरूलाई पापले बाइबलबाट टाढा राख्छ कि बाइबलले विश्वासीहरूलाई पापबाट टाढा राख्छ? त्यसै कारणले चाहिँ इजरायलीहरूलाई चाहिँ इजरायलीहरूको त्यस्तो मन थियो, मन भएको कारणले चाहिँ परमप्रभुले यहोशूलाई भन्नुभयो, यहोशू तैँले त्यो इजरायलीहरूलाई लिड गर्नु अगाडि चाहिँ तेरो गुरु अथवा अर्को भाषा तेरो अगुवा मोसा चाहिँ मृत्यु भएको छ। अब तैँले त्यो इजरायली 6 लाख इजरायली कनान देशमा लानको निम्ति चाहिँ तँ चाहिँ के गर्नु, दाहिने वा देब्रेतिर नफर्किनु है। किनकि परमप्रभुलाई थाहा थियो इजरायलीहरू चाहिँ दाहिने वा देब्रेतिर फर्किन्छ। किनकि इजरायलीहरूलाई परमप्रभुलाई थाहा थियो कि इजरायलीहरूले मैले गरेको काम चाहिँ उनीहरूले भुलि पठाउँछ, किनकि भुलेको थियो नि। अनि यहोशूलाई परमप्रभुले सम्झाइरहनु भएको छ, दाहिने वा देब्रेतिर नफर्किनु, तँ जहाँ गए तापनि तैँले सफलता पाउनेछस्। अनि 8 पदले भन्दछ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, त्यसमा तैँले दिनरात ध्यान गर्नु। यहोशूलाई परमप्रभुले सम्झन सुरु गरेको छ। लिड गर्नु अगाडि चाहिँ परमप्रभुले भन्नुभएको छ, तैँले त व्यवस्थाको पुस्तक तेरो ओठबाट नहटाउने। उसलाई जब परमप्रभुले भन्नुभयो, यहोशूले त्यो कामलाई पनि के गर्नुपर्छ, उसले पालन गर्ने काम गरेको कारणले ऊ कनान देशमा जान पनि सफल हुने काम गरेको छ। आमेन।
आमेन।
अनि यहोशूलाई प्रभुले भन्नुहुन्छ, तैँले व्यवस्थाको पुस्तक तेरो ओठबाट नहटाउनु, तैँले त्यसमा के गर्नु, दिनरात ध्यान गर्नु, मनन गर्नु, मेडिटेसन गर्नु, अनि जब त्यो कुरा तैँले पालन गर्छस् भने तैँले सफलता पाउनेछ अनि तेरो जीवनमा उन्नति हुनेछ भने चाहिँ यहोशूलाई परमप्रभुले भन्नुभयो। आमेन। अनि त्यसरी नै तपाईँ र म सफलता हुनको निम्ति, तपाईँ र मैले चाहिँ तपाईँ र मेरो जीवनमा उन्नति ल्याउनको निम्ति, स्वतन्त्र हुनको निम्ति चाहिँ तपाईँ र मैले उहाँको वचनलाई दिनरात जब ध्यान गर्छु भने, मेडिटेसन गर्छु भने, मनन गर्न सुरु गर्छु भने, अनि पालन गर्न सुरु गर्छु भने तपाईँ र मेरो जीवनमा समृद्धि, उहाँको सफलता, आशिष तपाईँ र मेरो जीवनमा भित्राउन सुरु गर्नुहुन्छ। आमेन, हालेलुया। अनि त्यसै कारणले मेडिटेसन लिड्स टु भिक्ट्रिज भन्छ। मेडिटेसनले, मननले चाहिँ तपाईँ र मलाई विजय बनाउने काम गर्छ। मेडिटेसनले, मननले, उहाँको वचनको मननले चाहिँ तपाईँ र मलाई के गर्ने काम गर्छ? स्वतन्त्र तुल्याउने काम गर्छ। हालेलुया। अनि त्यसै कारणले चाहिँ हामी जहिले पनि उहाँको वचनलाई मनन गर्छौँ भने चाहिँ हामी दोषको जीवन जिएर हामी अगाडि बढ्नु पर्दैन, तर हामी स्वतन्त्र हुन सक्छौँ। आमेन। किन यहोशूलाई चाहिँ परमप्रभुले त्यो दिनरात तैँले मेरो वचनमा ध्यान दिनु किन भन्नुभयो होला? किनकि परमप्रभुलाई थाहा थियो जब यहोशूले मेरो वचनलाई मनन गर्छ भने, जब यहोशूले मेरो वचनलाई मनन गर्न सुरु गर्छ भने त्यसको जीवनमा के हुन्छ? विश्वास उत्पन्न हुन्छ। अनि उसले नवीकरण, उसको मन चाहिँ वचनले नवीकरण गरेको कारणले चाहिँ यहोशूले के गर्न सक्छ? इजरायललाई लिड गर्न सक्छ। परमप्रभुलाई त्यो कुरा थाहा थियो। अनि त्यसै कारणले चाहिँ परमप्रभुले एउटै कुरा भन्नुभयो, यहोशू तैँले चाहिँ त्यो इजरायलीलाई लिड गर्नु अगाडि चाहिँ तैँले चाहिँ के गर्नु? तैँले दिनरात मेरो वचनमा ध्यान दिनु अनि पालन गर्नु, तब मात्र तैँले सफलता पाउनेछस् अनि उन्नति पाउनेछस् भनेर यहोशूलाई परमप्रभुले भन्नुभयो। आमेन। अनि त्यसरी नै म आज तपाईँलाई बताउन चाहन्छु, धेरैचोटि तपाईँ र मैले उहाँको वचनलाई पालन गर्छु भने, मनन गर्छु भने, घरिघरि तपाईँ र मैले वचन सुनिरहन्छु भने, उहाँको आवाजलाई सुनिरहन्छु भने, अनि मनन गरिरहन्छु भने चाहिँ तपाईँ र मैले अवश्य नै 100% म तपाईँलाई ग्यारेन्टी दिन्छु, तपाईँले सफलता अनि उहाँको समृद्धि तपाईँले भित्राउन सुरु गर्नुहुन्छ। आमेन। कारण जब तपाईँ र मैले उहाँको वचन मनन गर्न सुरु गर्छु नि, तपाईँलाई मेरो जीवनमा विश्वास उत्पन्न गर्ने काम चाहिँ वचनले नै गर्ने काम गर्छ। आमेन। जब तपाईँ र मैले उहाँको वचन मनन गर्न सुरु गर्छु भने तपाईँ र मेरो उहाँको वचनले तपाईँ र मेरो जीवनमा विश्वास हालिदिने काम गर्छ। अनि विश्वास हाल्दै कारण तपाईँ मेरो मनलाई नवीकरण गरेको कारण चाहिँ हामी दोषको जीवन जिउनु पर्दैन, तर तपाईँ र मैले विजय अनि सफलताको जीवन जिउन सफल हुन्छ। आमेन। धेरैचोटि शैतानले तपाईँ र मेरो यो मनलाई नै के गर्ने काम गर्छ? एट्र्याक्ट गर्ने काम गर्छ। हामी हेर्छौँ भने लुसिफर अथवा दियाबलस चाहिँ झुटको पिता हो, तर दोस्रो नम्बरमा चाहिँ हाम्रो मन नै हो। दोस्रो नम्बरमा के हो? हाम्रो मन हो। जब तपाईँ मेरो मनमा आएको कुरालाई तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्न भने नि तपाईँ शैतानबाट विजय हुन सक्नुहुन्न। आज हामी हेर्छौँ भने संसारमा यो मनलाई नवीकरण नगरेको कारणले, मनमा आएको कुरालाई कन्ट्रोल नगरेको कारणले धेरैचोटि मानिसले के गर्छ? आत्महत्या गर्ने काम गर्छ। उनीहरूले सोच्छ म त केही न केहीको व्यक्ति रहेछ, म गुना गोबरको व्यक्ति होइन, मेरो जीवनमा केही न केही छ, मेरो जीवनमा केही पनि रहेनछ, म त्यो व्यक्ति जस्तो हुन सकेको छुइनँ, म त्यो व्यक्ति त हेर्दा कति अगाडि बढिरहेको छ, म खै अगाडि बढेको। शैतानले तपाईँ मेरो मनमा नै एट्र्याक्ट हालिदिने काम गर्छ, विभिन्न कुरा हालिदिने काम गर्छ। अनि जब तपाईँ र मैले शैतानले तपाईँ मेरो मनमा विभिन्न कुरा हालिदिनु अगाडि जब तपाईँ र मैले उहाँको वचनलाई मनन गर्छु भने, उहाँको वचनलाई तपाईँ र मैले उहाँको दिनरात बारम्बार चाहिँ तपाईँ र मैले उहाँको वचनलाई वचन चाहिँ तपाईँ र मैले मनन गर्न सुरु गर्छु भने त्यो वचनले तपाईँ र मेरो मस्तिष्कलाई नवीकरण गर्न सुरु गर्छ। अनि अन्तमा तपाईँ र म विजय अनि सफलताको व्यक्ति हुन सक्छु। आमेन। भाइहरूलाई दोष लगाउने जसले हाम्रो परमेश्वरको सामने तिनीहरूलाई दिनरात दोष लगाउँछ, त्यो तल फ्याँकिएको छ। सुन्नुहोस्, शैतान चाहिँ, म तपाईँलाई अस्ति नै भनिरहेको थिएँ, शैतानले चाहिँ के गरेको थियो भन्दा चाहिँ घमण्ड गरेको कारणले शैतानलाई के गर्ने काम गर्यो, परमप्रभुले वर्सिप लिडर भए तापनि के गर्ने काम, संसारमा फ्याँकिदिने काम गर्यो। यहाँ भनेको छ हाम्रो भाइहरूलाई दोष लगाइदिने अनि परमेश्वरको सामने तिनीहरूलाई दिनरात दोष लगाउँछ, त्यो तल फ्याँकेको छ। एउटै मात्रै काम हो कि तपाईँहरू मलाई दोषाउने, तपाईँ र मलाई दोषाउने, तपाईँ र मलाई दोषाउने। तर प्रभुको काम चाहिँ, येशूको काम चाहिँ के हो भने तपाईँ र मलाई स्वतन्त्र गर्ने। आमेन, हालेलुया। किनकि यूहन्ना 10:10 पदले भन्दछ, चोर त चोर्न र मार्न आयो भने म त प्रशस्त मात्राको जीवन दिने हेतुले आएँ भन्नुहुन्छ। हामीले उहाँको वचन दिनरात मनन गर्नु आवश्यकता छ र मानिसले प्रश्न गर्ने काम गर्छ। म तपाईँलाई के बताउन चाहन्छु भने मनन गर्नु 100% आवश्यकता, किनकि यहाँ बाइबल लेखेको छ कि शैतानले के गर्छ अरे, हामीलाई दिनरात दोष लगाउँछ। शैतानले दिनरात दोष लगाउँछ भने उहाँको वचन दिनरात चाहिँ तपाईँ र मैले मनन गर्नु अति नै आवश्यकता छ। आमेन। तपाईँ र म शैतानको दिनरात दोषबाट जोगिनको निम्ति, दिनरात शैतानको दोषबाट स्वतन्त्र हुनको निम्ति दिनरात उहाँको वचन चाहिँ मेडिटेसन गर्नु अति नै आवश्यकता छ। आमेन।
फेरि म तपाईँलाई बताउन चाहन्छु, तपाईँ दिनरात दोषबाट स्वतन्त्र हुन चाहनुहुन्छ भने तपाईँले दिनरात उहाँको वचन जब मनन गर्नुहुन्छ नि, अवश्य तपाईँ स्वतन्त्र हुन सक्नुहुन्छ। अनि त्यसै कारणले धेरैचोटि शैतानले तपाईँ मेरोमा दिनरात दोष हाल्ने कारणले त्यो पापी होस् नि, त्यो पापहरू शैतानले देखाइदिने काम गर्छ। अनि अन्तमा के गर्छ, हामीले प्रभुबाट चाहिँ के गर्ने काम गर्छ, ब्यासलाइट बनाउने काम गर्छ। प्रभुको नजिकतामा जान दिँदैन शैतानले। अनि त्यसै कारणले चाहिँ जब तपाईँ मेरो मनलाई चाहिँ उहाँको वचनले नवीकरण गर्छु भने, तपाईँमा मेडिटेसन गर्न सुरु गर्छु भने, मनन गर्न सुरु गर्छु भने चाहिँ तपाईँहरू म अवश्य नै स्वतन्त्र हुन सक्छु। आमेन। इसाईहरूले नि, विश्वासीहरूले नि धेरैचोटि यो मनलाई नवीकरण नगरेको कारणले नि अहिले हामी घटना सुनिरहेको छौँ। उहाँको वचनलाई चाहिँ वचनले चाहिँ उहाँको मनहरू नवीकरण नगरेको कारणले अहिले आत्महत्या धेरै घटिरहेको छ। के को कारणले? शैतानले उनीहरूको मनमा दोषाएको कारणले। शैतानको काम चाहिँ दिनरात दोषाउने छ भने चाहिँ हाम्रो काम चाहिँ दिनरात उहाँको वचन मनन गर्ने हो। आमेन, हालेलुया। किन मानिसहरू डिप्रेसनमा उनीहरू के गर्ने गर्छ, डिप्रेसन भएर जानु पर्दछ? किन उनीहरूको जीवन भौतारेर जानु पर्दछ? किनकि शैतानले के गर्ने काम गर्छ, उनीहरूको मनमा विभिन्न विभिन्न के गर्ने काम गर्छ, मस्तिष्कमा शैतानले दोषाउने काम गरेको कारणले अन्तमा उनीहरूले के गर्छ, डिप्रेसन पुऱ्याउने काम गर्छ। त्यसै कारणले चाहिँ तपाईँहरूमा स्वस्थ हुनको निम्ति, तपाईँहरूमा चाहिँ हेल्दी माइन्ड बनाउनको निम्ति, तपाईँहरूमा स्वतन्त्र हुनको निम्ति दिनरात चाहिँ तपाईँहरूमा उहाँको वचनलाई मनन गर्नु अति नै आवश्यकता छ। आमेन, हालेलुया। मनको दोषको भावनाले सुन्नुहोस् है, मनमा दोष हाल्ने कारणले चाहिँ हाम्रो जीवनमा चाहिँ शैतानले के गर्ने काम गर्छ, असफलता बनाउने काम गर्छ। तपाईँ र मैले प्रभुलाई टाढा राख्ने काम गर्छ भने तपाईँ र मैले उहाँको वचनलाई जब मेडिटेसन गर्छ भने चाहिँ हामीलाई दोषले हामीलाई के गर्न पनि सक्दैन। हालेलुया। हामी हेर्छौँ भने गाई र बस्तुलाई हामी हेर्छौँ भने, गाई बस्तुलाई हामी हेर्छौँ भने गाईले के गर्छ, घाँस पाएको बेलामा हतार हतार के गर्छ, खान्छ। खान्छ कि खाँदैन? हतार हतार घाँस खान्छ। जब घाँस खाएपछि के गर्छ, अन्तमा उसले फ्री टाइममा के गर्ने काम गर्छ, गाई बस्तुले के गर्ने काम गर्छ, फेरि उगाल्ने काम गर्छ। उसले पहिला खाएको कुराहरूलाई के गर्ने काम गर्छ, उगाल्ने काम गर्छ। फेरि उगाल्ने चपाउने काम गर्छ। उसले घाँस पाएको बेलामा चाहिँ के गर्ने काम गर्छ, उसले घाँस खाने काम गर्छ गाई बस्तुले। जब उसले चाहिँ फ्री टाइममा उसले समय पाएको बेलामा के गर्ने काम गर्छ, उसले के गर्छ, त्यो पहिला जति घाँस खाएको थियो नि उसले फेरि घाँसलाई उगाल्ने काम गर्छ, फेरि चपाएर फेरि निल्ने काम गर्छ। भन्नुको तात्पर्य चाहिँ जसरी गाई बस्तुले चाहिँ घाँस खाएको, जब घाँस खान्छ उसले फ्री टाइममा उगाल्ने काम गर्छ भने थाहा छ, त्यसरी नै तपाईँ र मैले उहाँको वचनलाई चाहिँ सुन्छौँ, अनि फेरि मनन गर्छु, फेरि सुन्छु, फेरि मनन गर्छु, फेरि सुन्छु, फेरि मनन गर्छु। मनन गर्नेले चाहिँ उगाल्ने काम गर्छ। जब तपाईँ सुन्छौ फेरि मनन गर्छु भने चाहिँ त्यो कुराले चाहिँ के गर्ने काम गर्छ, तपाईँ र मलाई हेल्दी बनाउने काम गर्छ। आमेन। शैतानबाट चाहिँ विजय बनाउने काम गर्छ। अनि तपाईँ मेरो जीवनमा यहोशूको जीवनमा चाहिँ यहोशूलाई भने चाहिँ तपाईँ मेरो जीवनमा सफलता र आशिष चाहिँ तपाईँ र मलाई मेडिटेसन कारणले ल्याउने काम गर्दछ। आमेन, हालेलुया। त्यसरी नै म तपाईँलाई फेरि बताउन चाहन्छु, जसरी गाईले घाँस उगालेर फेरि पचाउने काम गर्छ, त्यसरी नै तपाईँ र मलाई शैतानले विभिन्न कुरा हाले तापनि तपाईँ र मैले उहाँको वचन उगाल्दै फेरि शैतानलाई हामी तपाईँ र मैले उहाँको वचन घोषणा गर्छौँ भने अवश्य तपाईँ र म चाहिँ विजय हुन सुरु गर्छ। आमेन। अनि मेडिटेसन ब्रिङ एकदम न्यू रेभोल्युसन भन्छ। अनि तपाईँ र मेरो मनन गर्नु गराइले चाहिँ तपाईँ र मलाई फेरि नयाँ प्रकाश हालिदिने काम गर्छ। होला मैले आज प्रचार गरिरहेको छु, तर मैले प्रचार गरेको जुन कुरा प्रचार गरिरहेको छु नि, त्यो कुरा मैले मेरो प्रकाशमा प्रचार गरेको छु। जब तपाईँले घरमा गएर यो वचन मनन गर्नुहुन्छ भने फेरि तपाईँलाई अर्को प्रकाश चाहिँ प्रभुले हालिदिने काम गर्नुहुन्छ। किन भन्दा चाहिँ तपाईँले चाहिँ प्रभुको वचनलाई मनन गरेको कारणले। आमेन। धेरैजना विश्वासी चाहिँ महान रीतिले चलेको चाहन्छ होइन, उनीहरूलाई विभिन्न प्रकाशले भरिपूर्ण भएको चाहन्छ, तर उनीहरू बाइबल पढ्न चाहिँ के हुन्छ, अल्छी लाग्छ उनीहरूलाई। यदि तपाईँ चाहिँ प्रकाशले भरिनु चाहनुहुन्छ भने दिनरात चाहिँ उहाँको वचनलाई मनन गर्दै अध्ययन गर्नु आवश्यकता छ। आमेन। जब गर्न सुरु गर्छु भने चाहिँ अवश्य नै के गर्ने काम गर्छ, स्वर्गीय प्रकाश, नयाँ स्वर्गीय प्रकाश चाहिँ तपाईँ मेरो मननले नै ल्याउने काम गर्छ। आमेन। त्यति मात्र होइन, तपाईँ मेरो विश्वास उत्पन्न हालिदिने काम गर्छ अनि तपाईँ मेरो मनलाई के गर्ने काम गर्छ, नवीकरण गर्ने काम गर्दछ। हालेलुया, हालेलुया। विश्वास के आउँछ? सुनाइबाट आउँछ। कसको वचन सुनाइबाट? क्रिस्टको वचन प्रचारबाट आउँछ भने चाहिँ दिनरात चाहिँ जब तपाईँ उहाँको वचनलाई सुन्छौँ अनि फेरि मनन गर्छौँ भने चाहिँ हामी अवश्य नै विजय र सफलताको व्यक्ति बन्न सफल हुन्छ। आमेन। हामी त्यो सोच्ने समयमा पनि विभिन्न कुरा सोच्ने समयमा हामी प्रभुको वचन सोचौँ न, मनन गरौँ न, हामी विजयको व्यक्ति बन्न सफल हुन्छ। आमेन। हामी धेरैचोटि बोयफ्रेन्डले गर्लफ्रेन्डको बारेमा नसोचो धेरैचोटि, गर्लफ्रेन्डले बोयफ्रेन्डको बारेमा धेरै नसोचो, श्रीमानले श्रीमतीको विषयमा नसोचो, श्रीमतीले श्रीमानको विषयमा मात्रै नसोचो। तर जब तपाईँ र मैले उहाँको वचनलाई नै सोचिरहन्छु भने, उहाँको वचनलाई नै मनन गरिरहन्छु भने चाहिँ हामी अवश्य नै विजय हुन सक्छौँ। आमेन। एउटा प्रभुको दासले भन्नुहुन्छ, don't count your mistake, count your grace of God भन्दछ। हामीले गरेको विगतको पापलाई, विगतको गल्तीहरूलाई चाहिँ काउन्ट नगरौँ अरे, गन्ती नगरौँ अरे। हामीले विगतको पापहरूलाई, विगतको गल्तीहरूलाई हामी काउन्ट नगरौँ अरे, गन्ती नगरौँ अरे। तर हामीले एउटै कुरा गन्ती गरौँ अरे चाहिँ त्यो प्रभुको अनुग्रहलाई। जब उहाँको अनुग्रहलाई जब तपाईँ मैले गन्ती गर्न सुरु गर्छौँ भने चाहिँ अवश्य हामी विजय हुन सफल हुन्छ। आमेन, हालेलुया। अनि त्यसै कारण भजन सङ्ग्रह 1:1 पदमा भन्दछ, धन्य त्यो व्यक्ति जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, गिल्ला गर्नेको सङ्गतमा हिँड्दैन, त्यसले दिनरात उहाँको व्यवस्था नै मन गर्छ। त्यो खोला किनारमा रोपेको बोट जस्तो हुनेछ। त्यसले दिनरात त्यसले के गर्छ, ऋतु ऋतुमा उसले के गर्छ, फल दिन्छ। आमेन। अनि प्रभुले भन्नुहुन्छ, धन्य त्यो व्यक्ति, धन्यको त्यो व्यक्ति जो चाहिँ दुष्टहरूको सल्लाहमा हिँड्दैन, पापीहरूको मार्गमा हिँड्दैन। भन्नुको तात्पर्य चाहिँ शैतानको कुरा सुन्दैन, शैतानको आवाज सुन्दैन। अनि त्यसले दिनरात उहाँको व्यवस्थामा भन्नुको त उहाँको वचनले नै पालन गरेको कारणले चाहिँ त्यो खोलाको किनारमा रोपेको बोट जस्तो हुनेछ अरे। अनि त्यसले ऋतु ऋतुमा फल दिन्छ अरे। आमेन। जब तपाईँ र मैले उहाँको वचनलाई मनन गर्छु भने, जब उहाँको वचनलाई तपाईँ र मैले मेडिटेसन गर्न सुरु गर्छु भने चाहिँ तपाईँ र मैले खोलाको किनारमा रोपेको बोट जस्तो हुन्छौँ। अनि हामीले ऋतु ऋतुमा चाहिँ हामी फल दिन सक्छौँ। आमेन। तर तपाईँ र म चाहिँ उहाँको वचनलाई मनन गरिदियौँ भने चाहिँ हामी खोलामा रोपेको बोट जस्तो चाहिँ होइन, तपाईँ र म चाहिँ चिन्ता र फिक्री शैतानको हालिदिएको कारण चाहिँ हामी शैतानको शिकार बन्न हामी सफल हुन्छौँ। जब तपाईँ र मैले उहाँको वचनलाई मनन गर्छौँ भने चाहिँ हामी खोलामा रोपेको बोट जस्तै हुन्छौँ। अनि हामी चाहिँ ऋतु ऋतुमा हामी फल फलाउँछौँ। अनि हाम्रो पात चाहिँ कहिले पनि ओइलाउँदैन, अनि हाम्रो पात जहिले पनि हरियो नै बस्ने काम गर्छ। आमेन। जसरी एउटा खोलाको रूप, खोलामा जब एउटा रुख हामी पाउँछौँ, त्यो रुख चाहिँ जहिले पनि के हुन्छ, हरियो हुने काम गर्छ। किन भन्दा चाहिँ उसलाई पानीले के गर्ने काम गर्छ, उसले पानी प्रशस्त मात्रामा पाएको कारणले। त्यसरी नै तपाईँ मेरो जीवनलाई चाहिँ आशिषित जीवन बनाउनु छ भने, जसरी त्यो खोला चाहिँ, खोलाको कारणले उसले पानी खोलामा भएको रुख बोट चाहिँ पानीको कारणले चाहिँ मलजल भएको कारण ऊ हरियो बस्ने काम गर्छ भने, त्यसरी नै तपाईँहरूमा चाहिँ आशिषित जीवन जिउनको निम्ति, तपाईँहरूमा चाहिँ समृद्धिको जीवन जिउनको निम्ति, सफलताको जीवन जिउनको निम्ति चाहिँ जब उहाँको वचन मनन गर्छौँ नि, हामीलाई शैतानले छुन सक्दैन। अनि हाम्रो जीवनमा चाहिँ के गर्छ, हरियाली ल्याउने काम चाहिँ उहाँको वचनले गर्ने काम गर्छ। आमेन। अर्को भाषामा भन्दा चाहिँ तपाईँहरू मलाई रुखोबाट चाहिँ बचाउने काम चाहिँ उहाँको वचनले गर्ने काम गर्दछ। आमेन। अनि तपाईँहरू म चाहिँ यदि तपाईँहरूमा दोषबाट बाँच्नु छ भने हामी चाहिँ उहाँको वचनलाई चाहिँ मेडिटेसन गर्नु अति नै आवश्यकता छ, अति नै आवश्यकता छ। आमेन। हालेलुया, हालेलुया। जसले आफ्नो मनलाई जित्दैन नि, ऊ जहिले पनि के गर्ने काम गर्छ, हारको जीवन जिउनु पर्दछ। फेरि म तपाईँलाई बताउन चाहन्छु, जसले आफ्नो मनलाई जित्दैन नि, उसले जहिले पनि हारको जीवन जिउनु पर्दछ। जब तपाईँ र मेरो मनलाई जित्छु भने, उहाँको वचनले चाहिँ वचन नवीकरण गरेको कारण उहाँको मनलाई जित्छु भने चाहिँ हामी जहिले पनि विजयको जीवन जिउन सफल हुन्छ। आमेन। हाम्रो उद्धार भएको छ येशूको कारणले, तर हाम्रो मनको उद्धार भएको छैन। फेरि म तपाईँलाई बताउन चाहन्छु, येशू ख्रीष्टको रगतको कारणले हाम्रो आत्माको उद्धार भएको छ, हामी स्वतन्त्र भएको छौँ। आत्मामा तपाईँ र म चाहिँ, तपाईँ र मेरो उद्धार भएको छ, तर तपाईँ र मेरो मनको उद्धार भएको छैन। मनको उद्धार हुनको निम्ति चाहिँ पावल प्रेरितले भन्दा तिमीहरूले के गर, उहाँको वचनले दिनरात नवीकरण गर भन्छ। जब उहाँको वचन चाहिँ दिनरात तपाईँ र मेरो मस्तिष्कमा राखेर नवीकरण गरिरहन्छु भने, उहाँको वचन धोइरहन्छु भने चाहिँ हाम्रो सुधार हुने काम गर्छ। अर्को भाषामा तपाईँ र म चाहिँ विजयको जीवन जिउन सफल हुन्छ। त्यसै कारणले चाहिँ हामी जहिले पनि उहाँको मनलाई जित्नु छ, आफ्नो मनलाई जित्नु छ भने चाहिँ शैतानले विभिन्न कुरा, शैतानले हालेको कुराबाट चाहिँ तपाईँ र म जित्नु छ भने चाहिँ हाम्रो मनलाई चाहिँ उहाँको वचनद्वारा जहिले पनि धुनु आवश्यकता छ। अति नै तपाईँ र मलाई मलजल चाहिँ उहाँको वचनले नै गर्ने काम गर्दछ। आमेन। हालेलुया, हालेलुया। जसरी एउटा तपाईँले घरमा एउटा जेको बोट एउटा भनौँ न एउटा आँपको रुख ल्याउनु भयो अनि आँपको बिरुवा ल्याएर तपाईँ रोप्नुहुन्छ, रोपे पश्चात चाहिँ के गर्नुहुन्छ तपाईँले, जब मलजल गर्नुहुन्न भने त्यो के गर्छ, आँपको रुख त्यहाँ नै के गर्ने काम गर्छ, सुक्ने काम गर्छ। अर्को भाषामा चाहिँ के हुने काम गर्छ, त्यो रुखो हुने काम गर्छ। अर्को भाषामा त्यो नाश हुने काम गर्छ, मारिदिने काम तपाईँले गर्नुहुन्छ। किन भन्दा चाहिँ तपाईँले मलजल नगरेको कारणले, मलजल चाहिँ नगरेको कारणले जब तपाईँले मल हाल्नुहुन्छ, पानी हाल्नुहुन्छ, त्यो आफू रुख चाहिँ के गर्ने काम गर्छ, बढ्ने काम गर्छ, तपाईँलाई फल दिने काम गर्छ। अनि त्यसरी नै जब तपाईँ र मैले उहाँको वचन होसियारी साथ मनन गर्छु भने, जब तपाईँ मनन गर्छु, आज मनन गर्छु, चर्चमा आएर तपाईँ र मैले वचन सुन्छु अनि मनन गर्छु, घरमा गएर मनन गर्छु, अनि तपाईँ र मैले फेरि फेरि मनन गर्छु, फेरि मनन गर्छु भनेपछि थाहा छ, जसरी त्यो रुखको बिरुवा चाहिँ मलजल गरेको कारणले, पानी हालेको कारणले जसरी बढ्छ भने नि, त्यसरी नै तपाईँ र म चाहिँ उहाँको वचनलाई मनन गरेको कारणले चाहिँ तपाईँमा आत्मिक जीवनमा अगाडि बढ्न सुरु गर्छु। आमेन। आत्मिक जीवनमा बढ्न सुरु गर्छु अनि तपाईँहरूमा चाहिँ सफलता र आशिषको भागीदार बन्न सफल हुन्छ। आमेन। धेरैचोटि क्रिस्चियनहरू थाहा छ, उनीहरू जाएको त्यही हुन्छ। 40 वर्षको विश्वासी भन्छ, 50 वर्षको विश्वासी भन्छ, जस्तोको त्यस्तो होइन, तातो न चिसो, मन तातो होइन, न ऊ तातो हुन्छ न चिसो हुन्छ। किन भएको भन्दा चाहिँ उनीहरूले चर्चमा त आउँछ नि, वचन सुन्छ, तर घरमा गएर मनन गर्दैन। उनीहरू करले त आउँछ नि चर्च, तर उनीहरूले के गर्छ, वचन सुन्छ, अर्को अगाडिबाट फ्याँक्ने काम गर्छ, अनि अन्तमा शैतानको शिकार बन्ने काम गर्छ, अनि अन्तमा निराश शैतानले हाल्ने काम गर्छ। ए तेरो जीवनमा यस्तो दुःख छ, तेरो जीवनमा यस्तो भइरहेको छ, यस्तो भइरहेको छ भनेर शैतान हालिदिने काम गर्छ। अन्तमा दोषको जीवन जिएर नै के गर्ने काम गर्छ, अन्तमा ऊ शैतानको शिकार बन्ने काम गर्छ। तर जब तपाईँ र मैले वचन सुन्छौँ, चर्चमा आएर पास्टरले बोलेको वचन सुन्छौँ, प्रचारकले बोलेको वचन सुन्छौँ, तर तपाईँ र मैले उहाँको वचन जब मनन गर्छु भने त्यो मनन गरेको कारणले अझै तपाईँ मेरो जीवनमा विश्वास हालिदिने काम गर्छ। अनि अझै तपाईँ र म चाहिँ तपाईँ मेरो मनलाई नवीकरण गर्छौँ। अनि नवीकरण गरेको कारण चाहिँ हामी विजयको व्यक्ति बन्न सफल हुन्छौँ भने आत्मिक जीवनमा पनि हामी बढ्न सक्छौँ। आमेन। तैँले सफल पाउनको निम्ति, तेरो जीवनमा चाहिँ विजय जीवन विजय पाउनको निम्ति चाहिँ तैँले एउटै कुरा गर्नुपर्छ भनेर चाहिँ त्यो जवान केटालाई चाहिँ के गर्ने काम हुन्छ, त्यो वृद्ध बाबाले भन्नुहुन्छ, अब मैले के गर्नुपर्छ, म गर्छु नि, तपाईँ जस्तो हुनको निम्ति चाहिँ म गर्छु, म सफल हुन चाहन्छु भनेर चाहिँ के गर्ने काम गर्छ, त्यो युवकले भन्ने बताउने काम गर्छ। अनि त्यो युवकले भने पश्चात चाहिँ के गर्ने काम गर्छ, त्यो केटालाई, जवान केटालाई के गर्ने काम गर्छ, पानीमा लाने काम गर्छ। वृद्ध बाबाले चाहिँ पानीमा लगेर के गर्ने काम गर्छ, उसलाई पानीमा डुबाउने काम गर्छ। जब पानीमा डुबाएको डुबाएको गर्छ, डुबाएको डुबाएको गर्छ, अरू छटपटाउन सुरु गर्छ, उसलाई फुत्ते निकाल्ने काम गर्छ त्यो वृद्ध बाबाले। अनि त्यो बेलामा एउटै मात्रै प्रश्न गर्छ, तँलाई मैले पानीमा डुबाएँ, त्यो डुबाउँदा तैँले छटपट गरिस्, त्यो छटपटाउने काम गरिस्, तैँले त्यो बेलामा चाहिँ तैँले के कुरा सोचिस् भनेर चाहिँ त्यो जवान केटालाई चाहिँ त्यो वृद्ध बाबाले बताउने काम गर्छ। अनि त्यो जवान केटाले एउटै मात्रै कुरा बताएको छ, मैले चाहिँ त्यो बेलामा तपाईँ डुबाउनु भयो पानीमा, तर मैले एउटै कुरा सोचेँ, म कसरी सास फेरौँ, कसरी सास फेरौँ। अनि म तपाईँलाई के बताउन चाहन्छु भने यहाँबाट जसरी त्यो जवान केटाले पानीमा डुबाउँदाखेरि उसले एउटै कुरा सोच्यो, म कसरी सास फेरौँ, कसरी सास फेरौँ। अनि त्यसरी नै चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ समृद्धि ल्याउनको निम्ति, सफलता ल्याउनको निम्ति चाहिँ तपाईँ र मैले जब उहाँको वचनलाई चाहिँ जहिले पनि मनन गर्छु, जब उहाँको वचनलाई मनन गर्छु अनि उहाँको वचनलाई मनन गर्छु, अनि तपाईँ र मेरो जीवनमा विश्वास आउँछ, अनि नवीकरण गरेको कारणले चाहिँ हाम्रो जीवनमा सफलता ल्याउने काम गर्छ। आमेन। अनि बाइबलको फर्मुला चाहिँ एउटै मात्रै छ तपाईँ र मेरो जीवनमा सफलता ल्याउनको निम्ति। सफलताको सूत्र चाहिँ एउटै मात्रै छ, तपाईँ र मैले उहाँको वचनलाई मनन गर्नु, मनन गर्नु, मनन गर्नु। आमेन, हालेलुया। त्यसै कारणले चाहिँ जब तपाईँ र मेरो मनलाई नवीकरण गर्छु भने उहाँको वचन मनन गराइले तपाईँ र म चाहिँ सफलता ल्याउने काम गर्छु, सफलता ल्याउने काम गर्छु। हालेलुया। हामी हेर्छौँ भने नुहालाई हामी हेर्छौँ भने नुहालाई परमप्रभुले भन्नुहुन्छ तैँले के गर्नु, यहाँ दुष्टता बढेको कारणले चाहिँ यो के गर्नु, यो संसारमा मैले मानिसलाई बनाएको कारणले म अफसोस भइरहेको छु, म दुःखी भएको छु। अनि नुहालाई परमप्रभुले भन्नुहुन्छ तँ चाहिँ धर्मी छस्, तँ चाहिँ अति सोझो छस्, अनि तँ सोझो र धर्मी भएको कारणले चाहिँ म तँलाई अनुग्रह गरेको कारणले चाहिँ तेरो जीवनबाट त्यो एउटा जाँच बनाउनु परमप्रभुले मोसा नुहालाई बताउने काम गरेको छ, नुहा बाजेलाई, किनकि संसारमा पाप भएको थियो, त्यहाँ चाहिँ घिनलाग्दो काम भइरहेको थियो संसारमा। त्यो बेलामा चाहिँ नुहाको समयमा चाहिँ संसारमा खाने पिउने लाउने विभिन्न कुरा भइरहेको थियो, मोज मजाको कुरा अगाडि बढिरहेको थियो, प्रभुको नजरमा घिनलाग्दो काम भइरहेको थियो। अनि नुहालाई परमप्रभुले भन्नुहुन्छ अनुग्रह गरेको कारणले, यो उत्पत्ति 6:8 पद भन्दछ, नुहालाई परमप्रभुले अनुग्रह गर्नुभयो, नुहालाई अनुग्रह गरेको कारण परमप्रभुले भन्नुभयो नुहा अब तैँले के गर्नु, जहाज बनाउनु। त्यो बेलामा चाहिँ परमप्रभुले नुहालाई चाहिँ जहाज बनाउन मात्रै आग्रह गर्नुभयो। अनि त्यहाँनिर हामी के पाउँछौँ भने उत्पत्ति 6:13 र 14 पदमा तपाईँलाई घरमा गएर पढ्नुहोस्। नुहालाई परमप्रभुले मेजरमेन्ट दिने काम गर्नुभयो, एउटा नाप दिने काम गर्नुभयो। तैँले जहाजको यति जहाज यति लम्बाइ फिट, यति चौडाइ तैँले बनाउनु भनेर चाहिँ नुहालाई एउटा मेजरमेन्ट दिने काम गर्नुभयो, एउटा नाप मात्रै दिने काम गर्नुभयो। तर नुहालाई चाहिँ एउटा जहाजको आकार दिनुभएको छैन। तर नुहाले जहाज कसरी बनाउन सफल भयो भन्दा चाहिँ नुहाले परमप्रभुले भन्नुभएको कुरालाई जब उसले मनन गर्यो नि, जब उसले मनन गर्यो नि, जब उसले मनन गर्यो नि, अन्तमा थाहा छ उसले चाहिँ जहाज बनाउन सफल हुने काम गर्यो। आमेन। यसरी नै तपाईँ मेरो जीवन सुन्दर बनाउनु छ भने, आशिषित बनाउनु छ भने, समृद्धि भएको चाहनुहुन्छ भने, तपाईँ र म चाहिँ सफल भएको चाहनुहुन्छ भने, जसरी नुहाले जहाज बनाउँदा नि उसले प्रभुको वचनलाई मनन गर्यो नि, त्यसरी जब तपाईँ र मैले उहाँको वचनलाई मनन गर्छु भने नि तपाईँ र मेरो जीवन चाहिँ सफलतामा डोरिने काम गर्छ। आमेन। तपाईँ र मेरो जीवन चाहिँ आशिषमा डोरिने काम के को कारणले? मनन गरेको कारणले, मनन गरेको कारणले। त दुष्टको सल्लाहमा हिँड्दैन, पापीको मार्गमा खडा हुँदैन, अनि गिल्ला गर्नेको सङ्गतमा बस्दैन। तर प्रभुको व्यवस्था नै के हुन्छ अरे, त्यो खुसी रहन्छ, त्यसले दिनरात उहाँको व्यवस्था मनन गर्छ। अनि त्यो खोला किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ, अनि त्यसको पात कहिले ओइलिँदैन, किनकि त्यसले जे पनि गर्छ त्यो सफल हुन्छ। आमेन। अनि प्रभुको वचनले भनेको छ, सफल ल्याउनको निम्ति, समृद्धि ल्याउनको निम्ति चाहिँ बाइबलमा भनेको छ, त्यो धन्य त्यो मानिस जो दुष्टको सल्लाहमा हिँड्दैन। दुष्टको सल्लाहमा भन्नुको त तात्पर्य शैतानले विभिन्न तपाईँ मेरो दिमागमा हालिदिने काम गरिरहेको छ, मनमा विभिन्न शैतानले विभिन्न कुरा हालिदिने काम छ, पापी होस्, तँ त यस्तो व्यक्ति होस्, तँ यस्तो व्यक्ति होस्, विभिन्न दोषाउने काम गरिरहेको हुन्छ। अनि गिल्ला गर्नेको सङ्गतमा बस्दैन, अनि उहाँको वचनमा नै खुसी रहन्छ, अनि दिनरात उहाँको व्यवस्थामा मन गर्छ। त्यो खोला किनारमा रोपेको बोट जस्तो हुन्छ, त्यसले ऋतुमा फल दिन्छ, अनि त्यसको पात कहिले पनि ओइलाउँदैन, त्यसले जे पनि गर्छ त्यो सफल हुन्छ। हालेलुया। अनि तपाईँ र मेरो जीवनमा सफल बनाउनु छ भने, आशिष बनाउनु छ भने प्रभुको वचनले यहाँ भनेको छ, दिनरात उहाँको वचनलाई के गर्नु? मनन गर्नु, मनन गर्नु, मनन गर्नु। अनि मात्र त्यो चाहिँ के हुनेछ अरे, खोलाको किनारमा रोपेको बोट जस्तो हुनेछ भनेको छ। अनि तेरो ऋतुमा तैँले फल दिनेछस्, तेरो पात कहिले पनि ओइलाउँदैन, तैँले जे पनि गरे तापनि त्यो सफल हुनेछ। आमेन। जब उहाँको वचनलाई मनन गर्छु भने, तपाईँले मेरो मनमा उहाँको वचन मनन गर्न सुरु गर्छु भने, हामीले जे काम गरे तापनि हामी सफल बन्न सक्छौँ। आमेन। शैतानको दोषको कारणले तँ पापी होस् नि, तैँले विगतमा यस्तो पाप गरेको छिस् नि, तँ प्रभु तँबाट टाढा भएको छस्। शैतानले विभिन्न दोष हाल्ने काम गर्छ। दोष हालेको कारणले के गर्ने काम गर्छ, अन्तमा उनीहरूको जीवन तातो र चिसो भइरहेको हुन्छ। जब तपाईँले त्यतिखेर पनि उहाँको वचनलाई मनन गर्नुहुन्छ भने, उहाँको वचनलाई मनन गरेर जब घोषणा गर्नुहुन्छ भने, उहाँको वचन घोषणा गर्नुहुन्छ भने तपाईँको नि जित हुनेछ। आमेन। हालेलुया, हालेलुया। जसरी एउटा फुटबल ग्राउन्डमा जब फुटबल खेल्नको निम्ति खेलाडी उपस्थित हुने काम गर्छ, गोल लाउनको निम्ति चाहिँ खुट्टाले किक हान्नुपर्छ। जब ऊ खेलाडी चाहिँ फुटबल ग्राउन्डमा गएर चाहिँ ऊ मूर्ति जस्तो बस्छ भने, ऊ चाहिँ एकदम सिधा मात्रै बस्छ, ऊ चलमल गर्दैन भने चाहिँ उसले गोल हाल्न सक्दैन। त्यसरी नै तपाईँ र मेरो जीवनमा सफल ल्याउनु छ भने, तपाईँ र मेरो जीवनमा समृद्धि ल्याउनु छ भने चाहिँ हामीले उहाँको वचनद्वारा चाहिँ शैतानलाई किक हान्नुपर्छ। आमेन। जब शैतानलाई किक हाल्छु नि उहाँको वचनद्वारा चाहिँ हाम्रो चाहिँ जित हुनेछ। आमेन। हालेलुया, हालेलुया। अनि धेरैचोटि चाहिँ नि हामी उहाँको वचनलाई चाहिँ वचनद्वारा शैतानलाई किक नहानेको कारणले हामी धेरैचोटि चाहिँ चाहेको ती बसिरहेको हुन्छौँ। हामी चाहिँ असफलता जीवन जिइरहेको हुन्छौँ। तपाईँहरूले चाहिँ दुःख कष्ट चाहिँ कष्टको जीवन जिउनु परिरहेको हुन्छ। तर दुःख र कष्ट शैतानले ल्याइदिँदा पनि, समस्या ल्याइदिँदा पनि, तपाईँहरूको जीवनमा असफलता ल्याइदिँदा पनि उहाँको वचनद्वारा जब किक हान्छु भने नि हामी अन्तमा चाहिँ हाम्रो विजय हुने काम गर्छ भने हाम्रो जीवनमा चाहिँ समृद्धि सफलता ल्याउने काम चाहिँ तपाईँले गर्नुहुन्छ। आमेन। अनि तपाईँ चाहिँ हारेको चाहनुहुन्छ कि तपाईँ जितेको चाहनुहुन्छ? तपाईँ बताउन चाहन्छु, शैतानको आवाज सुन्नुहोस्, तपाईँले जीवनमा हार पाउनुहुन्छ। जब तपाईँ प्रभुको आवाज सुन्नुहुन्छ तपाईँको जित हुनेछ अनि तपाईँ विजयी व्यक्ति बन्न सफल हुनुहुन्छ। आमेन, हालेलुया। अनि त्यसै कारणले चाहिँ जसरी त्यो युवकले पानीमा डुबाए तापनि उसले एउटै कुरा सोच्यो, म कसरी चाहिँ सास फेरौँ भनेर। त्यसरी शैतानले विभिन्न कुरा दुःख ल्याइदिँदा पनि, कष्ट ल्याइदिँदा पनि, समस्या ल्याइदिँदा पनि तपाईँ र मैले उहाँको वचनलाई मनन नै गर्छु भने चाहिँ हाम्रो जित हुने काम गर्छ। आमेन। तपाईँ आशिषी बन्नु छ भने, तपाईँ प्रभुको उपस्थितिमा नजिक जान चाहनुहुन्छ भने दिनरात उहाँको वचनलाई मनन गर्नुहोस्। उहाँको वचनले तपाईँ र मेरो मस्तिष्कलाई नवीकरण गर्नुहोस्। जब तपाईँले वचन मनन गर्नुहुन्छ अनि नवीकरण गर्नुहुन्छ भने चाहिँ तपाईँको जित हुनेछ, तपाईँ आशिषी व्यक्ति बन्नुहुन्छ अनि त्यो प्रभुको नजिकतामा गइकन चाहिँ सम्बन्ध असल बनाउन सक्नुहुन्छ। आमेन।
अनि अन्तमा यही कुरा बताउन चाहन्छु, जसरी शैतानले दिनरात तपाईँहरूमा दोषाउने काम गर्छ भने हाम्रो काम चाहिँ दिनरात चाहिँ उहाँको वचन मनन गर्ने काम हो। आमेन। फेरि बताउन चाहन्छु, जसरी शैतानले दिनरात दोषाउँछ भने हाम्रो काम चाहिँ जब दिनरात चाहिँ उहाँको वचन मनन गर्ने, जब वचन मनन गर्न सुरु गर्नुहुन्छ भने तपाईँको जित हुनेछ, तपाईँको जित हुनेछ। हालेलुया। अनि त्यसै कारणले चाहिँ सफलताको एउटै मात्रै सूत्र चाहिँ के हो अरे? वचन मनन। तपाईँको जीवनमा सफल ल्याउनु छ भने, समृद्धि ल्याउनु छ भने, चङ्गाइ ल्याउनु छ भने, शान्ति ल्याउनु छ भने चाहिँ तपाईँले उहाँको वचन बुझेर मनन गर्नु अति नै आवश्यकता छ। आमेन।